The Gorkha Gaurav Sansthan today held a press meet at Kalimpong regarding the upcoming cultural program to be held at Mela Ground, Kalimpong, starting tomorrow. During the press interaction, Mr. Narendra Tamang, Mr. Pranay Gurung and Mr. Churamani Labar briefed the media about the objectives and highlights of the event. They informed that the 5-day Mela aims to showcase and promote the diverse traditions, heritage and cultural identity of the Gorkha community among the younger generation. The event will feature a variety of attractions, including an art exhibition, a sit and draw competition for children, with results announced the same day, traditional cultural dress displays, an old cultural museum, and stalls offering authentic cultural food. Each evening, visitors will enjoy cultural performances representing different ethnic groups and traditions. The organizing committee warmly welcomes everyone to attend with their families and experience the richness of Gorkha culture.
नमस्कार, जय गोर्खा सबैमा। गोर्खा गौरव संस्थानको पक्षबाट तपाईहरु सबैलाई अभिवादन टक्राउँदछौँ र हामी संयोजकहरू अनि हाम्रो सल्लाहकार चुडामणि लाबरजी हुनुहुन्छ, म संयोजक नरेन्द्र तामाङ, यहाँ प्रणय गुरुङ हुनुहुन्छ हाम्रो गोर्खा गौरव संस्थानको संयोजक, र डाक्टर रेकमणि शर्मा हुनुहुन्छ, उहाँ पनि संयोजक हुनुहुन्छ, र हाम्रो एकजना अझै संयोजक सुधीर घलेज्यू उहाँ आउनुहुँदैछ है। र गोर्खा गौरव संस्थानको तर्फबाट तपाईहरुलाई अभिवादन टक्राउँदै सर्वप्रथम पहाडमा गत 3-4 अक्टोबरमा गएको जुन भीषण है पहिरोले गर्दाखेरि जुन ज्यान गुमाउनु परेको छ उहाँहरूको आत्मा शान्तिको हामी कामना गर्छौँ। हामीले त्यो विषयमा पनि गोर्खा गौरव संस्थानले काम गरिरहेका छौँ। हाम्रो सिलगढी गोर्खा हाटमा भएको हाम्रो एकजना सदस्य पनि त्यहाँनिर पीडित भएको कारणले उहाँको पनि घर बगेको, दाजुलाई ठुलो घटना भएको कारण उहाँहरूसँग गोर्खा गौरव संस्थानको सिलगढी शाखाहरू गएर भेट गरेर सहयोग पनि गरेका छौँ। सँगसँगै सिलगढीमा हिजो मात्र हामीले मृत आत्माहरूको शान्तिको निम्ति कामना पनि गऱ्यौँ र यसरी नै कालिम्पोङमा पनि हामी यो गोर्खा जुन चाहिँ प्रदर्शनी हुँदैछ यो उहाँहरूप्रति नै हामी श्रद्धाञ्जली अर्पण गर्दै हामी यो कार्यक्रम गरिरहेका छौँ। र जो जसले आफ्नो प्राण गुमाउनु भएको छ यो प्राकृतिक प्रकोपमा उहाँहरूप्रति हामी शोक संवेदना प्रकट गर्छौँ, श्रद्धाञ्जली चढाउँछौँ अनि परिवारप्रति हामी संवेदना व्यक्त गर्दछौँ। तर अब लाइफ मस्ट गो अन भनेको जस्तो जिन्दगी चल्नुपर्छ, हाम्रो संसारको यो नियम हो होइन। र त्यही अनुरूप हामीले एक समय त हामी यो गोर्खा प्रदर्शनी गर्ने कि नगर्ने भन्ने पनि भएको थियो, तर बादमा फेरि सोच्यौँ कि होइन यो त अब हामीले गरिरहेको कुरा हो, गरौँ भनेर चाहिँ हामीले लास्टमा गर्ने तय गऱ्यौँ। र तपाईँहरूलाई सायद धेरैलाई थाहा भइसकेको छ, गोर्खा गौरव संस्थानद्वारा आयोजना हुने यो गोर्खा योपालिको गोर्खा सांस्कृतिक प्रदर्शनी अनि खाद्य उत्सव चाहिँ भोलि 11 अक्टोबरदेखि लिएर 15 अक्टोबरसम्म सम्पन्न भइरहेको छ। र विगत 2022 सालदेखि लगातार 3 वर्ष हामीले सफलतापूर्वक सम्पन्न गऱ्यौँ र यो चौथो वर्ष कालेबुङमा गरिरहेका छौँ। र कालेबुङमा मात्रै होइन, हामीले तपाईँलाई थाहा छ हामीले सिलगढी, तराई, डुवर्स लगायत हामीले सलुवासम्म पनि यो गोर्खा सांस्कृतिक प्रदर्शनी अथवा गोर्खा मेला चाहिँ हामीले पुर्याएर आइसकेका छौँ, सफलतापूर्वक भइसकेको छ। र यो वर्ष पनि हामी लगातार रूपमा चौथो वर्ष गरिरहेका छौँ। हुन त धेरैवटा कुराहरू सेम हुन्छ, विगत 4 वर्षदेखि जे गर्दैछौँ त्यही कुराहरू हुन्छ अनि हामीले सोच्यौँ पनि गर्ने कि नगर्ने भन्ने कुरामा त्यही कुरा रिपिट हुन्छ। तर पनि अब यो एउटा चाडको समय हो अनि 4 वर्ष अगाडि एकजना कोही नानी 10 वर्षको थियो भने आज ऊ 14 वर्षको भयो, अलिक बुझ्ने भयो र उनीहरूलाई बुझाउनको लागि पनि हामीले यो चाहिँ नियमित रूपमा गर्नुपर्छ नै भन्ने हिसाबले गरेका छौँ। र विभिन्न प्रकारको जुन पहिला हुन्थ्यो त्यही प्रकारको हाम्रो 5 दिनको कार्यक्रमहरू हुनेछ। भोलि हाम्रो खास उद्घाटन कार्यक्रम बेलुकी 4 बजी हुन्छ, 11 अक्टोबरको दिन 4 बजी हाम्रो हुन्छ उद्घाटन कार्यक्रम। र त्यसको बादमा लगातार हरेक दिन नै चल्छ र विशेष हाम्रो सांस्कृतिक कार्यक्रमहरू चाहिँ बेलुकी 4 बजी पछाडि हरेक दिन नै विभिन्न ब्यान्डहरूको प्रस्तुति हुन्छ, विभिन्न सांस्कृतिक कार्यक्रमहरू हुन्छ। र योपालि उद्घाटन चाहिँ हाम्रो 4 बजी भोलि हुन्छ अनि जसको निम्ति चाहिँ हामीले हाम्रो पहाडकै गौरवहरूलाई निम्ताएका छौँ, उहाँहरूको बाहुलीबाट हामी गर्नेछौँ। र यो गोर्खा सांस्कृतिक प्रदर्शनी अनि फुड फेस्टिभल खाद्य उत्सव हो। यहाँ चाहिँ खानपिनको विभिन्न प्रकारहरू पाउने हुन्छ र हाम्रो प्रदर्शनीमा तपाईँहरूले पारम्परिक घरहरूदेखि लिएर चित्रकला प्रदर्शनी, हाम्रो म्युजियमहरू, योपालि हामीले विभिन्न जात गोष्ठी, हामी गोर्खा जाति चाहिँ लगभग 22-23 वटा जातहरू मिलेर बनिएका रहेछौँ र यो 22-23 वटा जातहरूको विभिन्न पहिरनहरूको विशेष आकर्षण हामीले उनीहरूको विभिन्न जातले चाहिँ आफ्नो आफ्नो हिसाबको पहिरन लाउँछन् र त्यो पहिरन चाहिँ कस्तो हुन्छ भन्ने हामीले प्रदर्शनीमा राखेका छौँ। त्यसबाहेक हामीले फोटो प्रदर्शनी पनि गरेका छौँ। कालेबुङको विभिन्न नयाँ पुराना फोटोहरू लगायत अहिलेको पनि कतिपय फोटोहरूलाई लिएर प्रदर्शनी हुन्छ र अरू त अब लिङ्गेपिङ यो जुन छ हाम्रो चल्छ। सँगसँगैमा हामीले हाम्रो परम्परागत हैन, हामी आज 11 जातिहरूले जनजाति मागिरहेका छौँ। त्यसमा 5-6 वटा जाति त जनजाति अलरेडी भइसकेका छौँ र हाम्रो जनजातिको प्रकृति चाहिँ कस्तो हुन्छ, हामीले कसरी चाहिँ हामी बस्छौँ त्यसको पनि हामी प्रदर्शनी गर्छौँ। हाम्रो खानपिनहरूको विशेष बाङ्गे बजार भनेर हामीले एउटा नयाँ आयाम पनि हामीले यहाँ थापेका छौँ। यहाँ बाङ्गे बजार पनि हुन्छ है, र त्यो कस्तो हुन्छ के हुन्छ त्यो चाहिँ तपाईँहरूले यहाँ आएर नै तपाईँहरूले देख्न सक्नुहुन्छ। र हामी आयोजक समितिको पक्षबाट चाहिँ तपाईँहरू सबलाई स्वागत गर्छौँ, अभिवादन निमन्त्रणा गर्छौँ। र हाम्रो लगभग 70देखि लिएर 80वटा विभिन्न प्रकारको स्टलहरू हुन्छ। त्यसमा फुल प्रदर्शनी पनि छ हैन, फ्लावर सो हुन्छ। तपाईँहरूले तिहारको समयमा चाहिने विभिन्न मखमली सयपत्री फुलहरूको विभिन्न भेराइटीहरू आउँदैछ मङ्पुहरूदेखि लिएर बाहिर टिस्टा भ्यालीहरूबाट। र विभिन्न खानपिनको त यहाँ धेरै भेराइटी तपाईँहरूले पाउनै हुन्छ। त्यो बाहेक ह्यान्डिक्राफ्टहरू, सांस्कृतिक लुगाहरू, हात हतियारहरू, यो सबै कुराहरू चाहिँ तपाईँहरूले पाउनुहुनेछ। र यही नै छ, तपाईँहरूलाई विशेष अनुरोध छ, आउनुहोस्। हामीले यो मेला गरेको चाहिँ रमाइलो गर्नु मात्रै होइन, हाम्रो संस्कार, हाम्रो संस्कृति, हामीले हराइसकेको परम्पराहरूलाई बचाएर राख्नु। अनि आज पहाडमा हामी जुन प्रकारले डेमोग्राफिक रूपमा हामी अलिकति घट्दो स्थितिमा छौँ, त्यसलाई बचाएर राख्नु र हाम्रो उपस्थिति चाहिँ दर्ज गर्नु है, कमसेकम चाडबाडमा चाहिँ हामी यसरी रमाइलो गर्छौँ भनेर देखाउनुलाई पनि हामीले यो गरेका हौँ। सँगसँगैमा हाम्रो युवा पिँढीहरूलाई अनि हाम्रो भावी पिँढीहरूलाई हाम्रो संस्कार, संस्कृति र परम्परा चाहिँ कस्तो छ हैन, हामीले के के चाहिँ बचाएर राख्नुपर्छ, हाम्रो रिच कल्चर चाहिँ के छ भन्ने कुराहरूलाई पनि देखाएर हामी उनीहरूमा हस्तान्तरण गर्नु पनि हाम्रो यो एउटा प्रयास हो। र तेस्रो उद्देश्य चाहिँ हाम्रो मान्छेहरूलाई अलिकति बजार व्यवसाय पनि यसरी मेलाहरूतिर आएर पनि यसो किनबेचको जुन धन्दा छ यसमा उहाँहरूको संलग्नता बढोस् भन्ने पनि हाम्रो यो मकसद छ, यसको उद्देश्य छ। र तपाईँहरू सबैलाई फेरि एकचोटि म स्वागत गर्छु। तपाईँहरू आइदिनुहोस्, 5 दिन आइदिनुहोस्, सपरिवार आइदिनुहोस्। यहाँनिर गोर्खा भान्सा हुन्छ, तपाईँहरूलाई विशेष गोर्खा भान्साकोमा चाहिँ तपाईँहरूले हाम्रो ट्रेडिसनल ढेँडोहरूदेखि लिएर कोदोको मकैको ढेँडो, रोटीहरू है, सिस्नुको झोलहरू, यो सबै कुराहरू तपाईँहरूले पाउनुहुन्छ। र यो कुराहरूको स्वाद लिन तपाईँहरू सपरिवार आइदिनुहोस्, हामी यही तपाईँहरूलाई अनुरोध गर्छौँ। विभिन्न सङ्घ संस्था, राजनैतिक पार्टी सबैलाई हामीले निमन्त्रणा पनि गरेका छौँ र जहाँ जहाँ निमन्त्रणा पुगेको छैन भने पनि तपाईँहरूले यो जातिको आफ्नै कार्यक्रम सम्झेर तपाईँहरू सबै आइदिने म अनुरोध गर्छु। र यस कार्यक्रममा विशेष गरी हामीले आर्ट एक्जिबिसन नानीहरूको लागि अलिकति आकर्षण गर्नको लागि गरिरहेका छौँ। त्यो चाहिँ हाम्रो यहाँनिर फेसन सो पनि हुन्छ, तपाईँहरूलाई यो पनि बताइदिउँ। फेसन सो हामी ट्रेडिसनल फेसन सो हामी गर्छौँ, जहाँ विभिन्न जातहरूको लुगाहरूको प्रदर्शनी हुन्छ है, त्यो पनि हामी गर्छौँ। र चित्रकला प्रदर्शनी हुन्छ र जो चाहिँ ग्रिन आर्ट ग्यालेरीको सौजन्यमा हामी गरेका छौँ र उहाँले पनि केही कुरा राख्नुहुन्छ अनि हाम्रो संयोजक प्रणय गुरुङले पनि तपाईँहरूसँग केही राख्नुहुन्छ। र अहिलेलाई चाहिँ हाम्रो ग्रिन आर्ट ग्यालेरीका हाम्रा मेन क्युरेटर हुनुहुन्छ, सँगसँगै उहाँ चाहिँ गोर्खा गौरव संस्थानको सल्लाहकार पनि हुनुहुन्छ। र हाम्रो आर्ट एक्जिबिसन जुन चित्रकला प्रदर्शनी सँगसँगै हाम्रो यो चित्रकार मसिनो नानीहरूलाई लिएर सिट एन्ड ड्र कम्पिटिसनहरू पनि आयोजना हुन्छ, त्यो बारेमा हाम्रो चुडामणि लावतज्यूले तपाईँहरूलाई बताउनुहुनेछ।
धन्यवाद नरेन्द्रज्यूलाई, जो संयोजक गोर्खा गौरव संस्थाका। र चित्रकारितालाई लिएर हामीले ग्रिन आर्ट ग्यालेरी, तपाईँहरूलाई थाहा भएकै कुरो हो, कालिम्पोङमा एउटा ग्रिन आर्ट ग्यालेरी हामीले स्थापित गरेको छौँ 2023मा। र 2023मा ग्यालेरी स्थापित गरे बापत त्यसको पछि हामीले कालिम्पोङको हाम्रो स्कुले नानीहरू र स्कुलेहरू मात्र नभएर ठुल्ठुलाहरूलाई, एडल्ट पर्सन्सहरूलाई पनि हामीले त्यहाँनिर चित्रकारिता हामीले सिकाइरहेका छौँ, आर्ट क्लास गरिरहेका छौँ। र त्यो हाम्रो ग्यालेरीको नानीहरूलाई विभिन्न स्कुलका नानीहरू हुनुहुन्छ र उहाँहरूलाई लिएर हामीले 11 तारिकदेखि जुन यो गोर्खा गौरव संस्कृति प्रदर्शनी हुन्छ, त्यो गोर्खा गौरव संस्कृतिको एउटा अभिन्न अङ्ग चाहिँ कालिम्पोङको चित्रकारिता पनि हो। तपाईँहरूलाई सबैलाई यादै छ, कालिम्पोङमा एउटा इन्डस्ट्रियल हबै थियो र त्यस कारणले त्यो चित्रकारितालाई चाहिँ फस्टाउनको निम्ति त्यो मेन मुख्य उद्देश्य लिएर चाहिँ हामीले ग्रिन आर्ट ग्यालेरी हामीले यहाँ स्थापित गरेका हौँ। र त्यो ग्रिन आर्ट ग्यालेरीमा नानीहरूलाई पनि अझ त्यो चित्रकारितालाई अझ तिखारिएर लैजाओस् भनेर हामीले क्लास चलाइरहेका छौँ। र ती स्टुडेन्ट्सहरूलाई लिएर हामीले 12 तारिक ठिक 11 बजीदेखि पारम्परिक वेशभूषाहरूसँग आउनेछन् नानीहरू र 11 बजेदेखिको 1 बजीसम्म 2 घन्टाको हामीले एउटा कार्यक्रम राख्नेछौँ। र त्यो कार्यक्रम सँगसँगै चित्रकारितामा फर्स्ट, सेकेन्ड, थर्ड तीनवटा क्याटेगोरीहरू हुनेछ। एउटा प्राइमेरी लेभल, इन्टरमिडिएट अनि सिनियर्स ग्रुपका नानीहरूलाई लिएर तीनवटा क्याटेगोरी, अनि तीनवटा क्याटेगोरीको नानीहरूलाई त्यो त्यति बेलै अन the spot नै हामीले इभ्यालुएट गरेर यो गोर्खा गौरव संस्थाको तर्फबाट उनीहरूलाई एनाउन्समेन्ट रिजल्ट चाहिँ बेलुकी जब यहाँ कार्यक्रमहरू, कल्चरल प्रोग्रामहरू हुन्छ र जस जसले विनर्स नानीहरू छ ती नानीहरूलाई चाहिँ लिएर कार्यक्रम स्टेजमा बोलाएर चाहिँ उहाँहरूलाई फेलिसिटेसन गर्ने गरेका छौँ। र सम्पूर्ण अभिभावक, कालिम्पोङका बासिन्दाहरू जो गोर्खा प्रियहरू हुनुहुन्छ उहाँहरूलाई हामी निम्ताउँदछौँ। ग्रिन आर्ट ग्यालेरीको तर्फबाट पनि आउनुहोस्। यो शोभा ग्रिन आर्ट ग्यालेरीको सिट एन्ड ड्र कम्पिटिसन अनि चित्रकारिता यो जुन चाहिँ प्रदर्शनी हुन गइरहेछ, आर्ट कम सेल एक्जिबिसन हुनेछ यहाँ। र एक्जिबिसनमा सधैँ सुरु यो गोर्खा गौरव संस्थाको सुरु गरिएको मेला जुन चाहिँ सुरु गरेको थियो 2023 सालदेखि, 22देखिको र 22देखिको आजसम्मको जति पनि वर्षेनी जुन चाहिँ एक्जिबिसन, आर्ट एक्जिबिसन भइरहेछ, त्यो आर्ट एक्जिबिसनसँगै हामी माझमा पुरानो नक्साहरू छैन। यसपल्ट तपाईँहरूको लाभ मनोरञ्जनको निम्ति हामीले यसपल्ट नयाँ नयाँ चित्रकारिताहरू हाम्रा कलाकारहरूले, कालिम्पोङ ग्रिन आर्ट ग्यालेरीका आर्टिस्टहरूले नयाँ नयाँ नक्साहरू तपाईँहरूको निम्ति प्रदर्शनको निम्ति हामीले राख्नेछौँ र तपाईँहरूले यसको मनोरञ्जन उठाउनु हुन म निवेदन गर्दछु। धन्यवाद।
सम्पूर्ण पहाडवासी अनि गोर्खा समुदाय साथसाथै पहाडमा बस्ने अन्य समुदायलाई पनि हामी जय गोर्खा भन्न चाहन्छौँ। गोर्खा गौरव संस्थान र प्राय प्राय तपाईँहरूले हाम्रो संयोजक नरेन तामाङज्यूबाट धेर थोर कुराहरू जानिसक्नुभयो है। र हामीले पहिलादेखि नै भनिरहेको छौँ, गोर्खा गौरव संस्थान हामीले गोर्खाको गौरवहरूलाई हामीले बचाउने एउटा अभियान पनि हो हाम्रो गोर्खा गौरव। र यसपालिको हाम्रो जुन गोर्खा गौरव संस्थानले जुन यो मेला आयोजन 2022 देखि गरिरहेको छौँ, यसमा हामीले मनोरञ्जन मात्रै होइन, तर यो मेलाबाट चाहिँ हाम्रो धेरै नानीहरूलाई चाहिँ हाम्रो संस्कृति संस्कारलाई बुझाउने हाम्रो यो प्रयास हो। हाम्रो नानीहरूलाई त्यसै पनि ल्याएर राखेर हाम्रो संस्कृति संस्कारहरू बतायो भनेदेखि उनीहरूले त्यो मनमा लिनु पनि सक्दैन, लिनु चाहँदैन पनि। र हाम्रो नानीहरूलाई अलिकति मनोरञ्जनसँगै हामीले हाम्रो संस्कृति संस्कारहरूलाई पनि हामीले यो दर्शाउनु थियो र हामीले यो गोर्खा मेला हामीले सालिनी गर्न थालेको हौँ। र विशेष यो गोर्खा गौरवको मेलाबाट चाहिँ हामीले अर्को हाम्रो अभियान चाहिँ के थियो भनेदेखि हाम्रो पहाडमा जति पनि अन्य समुदायहरूले बिजनेसहरू गरिरहेको छ, हाम्रो मानिसहरू लजाउँथ्यो पहिला पहिला। तर जब गोर्खा गौरव संस्थानले यो मेलाहरू आयोजन गर्नु थाल्यो, त्यहाँदेखि हाम्रो मान्छेहरूलाई बिजनेसपट्टि अनि लजाउनु, मेन चाहिँ लजाउनुदेखि चाहिँ हामीले उनीहरूलाई चाहिँ टाढामा राख्यौँ। र अहिले हाम्रो मानिसहरूले तपाईँहरूले देखिरहनु छ, बजारतिर हाम्रो मानिसहरूले पुच्काहरू बेचिरहेको छ, झालमुरी बेचिरहेको छ, अनि फ्लासमा चिया बेचिरहेको छ, कसैले कितलीमा चिया बेचिरहेको छ। यो एउटा गोर्खा गौरवको then हो। यो हामीले भन्छौँ नि होइन, हामीले अरूलाई मात्रै दोस्याउँछौँ, तर हामी आफै चाहिँ केही गर्दैनौँ। र अब हामीले के गर्नुपर्छ भनेर चाहिँ यो गोर्खा गौरव संस्थानले यो एउटा टेक लिएको थियो। र त्यो 2022 देखि जुन हामीले यो मेला गरेकोदेखि अहिले तपाईँहरूले हेर्नुहोस्, पहाडमा धेरैवटा मेला हुन्छ, त्यो मेलाहरूमा प्राय प्राय हाम्रै मानिसहरूले दोकान थाप्छ। 2022 देखि अगाडिको यहाँ मेलाटारमा तपाईँहरूले मेलाहरू देख्नुहुन्थ्यो, एउटै पनि हाम्रो गोर्खा जातिले एउटै पनि दोकान राख्थेन, किनभने हाम्रो मान्छेहरू लजाउँथ्यो। र गोर्खा गौरवले यो एउटा अभियान थालेको थियो र अहिले हाम्रो मानिसहरूले बिजनेस गर्नु जानेको छ, सानोतिनो भए पनि बिजनेस गरेर आफ्नो घर चलाइरहेको छ र गोर्खा गौरवको यही हो। र यो प्राय प्राय यो पालिको मेलाको तपाईँले जानकारी लिइहाल्नुभयो। र हामीले सालेनी हाम्रो गोर्खाहरूको गौरवहरूलाई हामीले सम्मान दिने हामीले एउटा कार्यक्रमहरू हामीले सालेनी राखेका छौँ। र यो पालि पनि हामीले गोर्खाको गौरवहरूलाई हामीले यहाँनिर सम्वर्धना गर्ने कार्यक्रम छ है। र हामी तपाईँहरूलाई यो पनि जानकारी दिन चाहन्छौँ कि अब यो साल सायद तपाईँहरूले कतिजनालाई यो जानकारी थिएन होला कि गोर्खा गौरव संस्थानले हाम्रै मानिसहरूलाई सम्वर्धना गर्छ भनेर है। अब हाम्रो पहाडमा कतिवटा यस्तो यस्तो लुकिएको हाम्रो मानिसहरू छ, हाम्रो नायकहरू नायिकाहरू छ, जसलाई हामीले हाम्रो अगाडि हामीले दर्शाउनु सकेको छैन। त्योहरू तपाईँहरूलाई पनि हामी यही निवेदन गर्न चाहन्छौँ कि अर्को सालदेखि हजुरहरूले पनि आफ्नो हाम्रो यहाँको जो मानिसहरूले चाहिँ गोर्खाको गौरव राखिरहेको छ उनीहरूलाई तपाईँहरूले पनि सरसल्लाह दिनुहोस्, नाम पठाइदिनुहोस्, हामी उहाँहरूलाई पनि सम्मान गर्छौँ है। किनभनेदेखि गोर्खा गौरवले हामीले भन्दै आएको हाम्रो आफ्नै गोर्खाको गौरवहरूलाई चाहिँ बचाएर राख्नुपर्छ र अरूको अगाडि देखाउनु पर्छ। किन देखाउनु पर्छ भनेदेखि त्यो गौरवहरूलाई देखेर हाम्रो भावी पिँढीहरूले पनि त्यही अनुसरण गरोस्, त्यही कदममा हिँडेर गोर्खाको गौरवहरू बन्नोस् भन्ने हाम्रो एउटा प्रयास हो र हामी तपाईँहरूलाई पनि निवेदन गर्छौँ है। र यो भोलिदेखि हुने जुन गोर्खा गौरवको यो खाद्य मेला अनि गोर्खा सांस्कृतिक उयो छ, यसमा तपाईँहरूले आएर इन्जोय गर्नुहोस्, मजा लिनुहोस्। विशेष तपाईँहरू आउँदाखेरि चाहिँ तपाईँको घरको नानीहरूलाई चाहिँ विशेष ल्याएर देखाइदिनुहोस्। हामीले यो किन चाहिँ हामीले वर्षै पछि गर्दैछौँ, यो नानीहरूलाई हामीले नानीहरूलाई देखाउन चाहेको, हाम्रो नानीहरूलाई के पनि देखाउन चाहन्छ भने हामी पहाडमा कसरी बसेको छौँ र कसरी जीविका चलाइरहेको छौँ त्यो पनि देखाउन चाहेको र हाम्रो गोर्खाको हाम्रो चालचलन, हाम्रो संस्कृति संस्कार कस्तो छ भनेर हामीले हामीलाई मात्रै होइन, हाम्रोलाई मात्रै होइन, हामीले अन्य समुदायहरूलाई पनि यो देखाउन चाहेको। किनभनेदेखि यहाँनिर अलिकति हाम्रो कन्ट्रोभर्सी चाहिँ कहाँनिर हुन्छ भनेदेखि अब हामी गोर्खा हो, गोर्खा नेपाली हो है, र अब छिमेकीमा एउटा नेपाल राष्ट्र छ है, प्राय प्राय यही विषयमा यो नेपालीहरू नेपालको हो, हामीलाई यो लान्छनाहरू लाग्छ। यसलाई पनि अलिकति हामीले छुटाउनको निम्ति पनि हामीले यो सालेनी गोर्खा गौरवको यो मेला हामीले राखेको हो र नानीहरूलाई आएर अन्य जो जसले बुझ्न सकेको छैन उनीहरूलाई पनि बुझाउनुको निम्ति यो राखिएको हो। र सम्पूर्णलाई एकछिनै भए पनि तपाईँहरूको 10वटा काम छोडेर तपाईँहरू एकछिन मेला आउनुहोस्, किनभने हामीले पनि 10वटा काम छोडेर तपाईँहरूलाई यो देखाउनुको निम्ति हामीले यो मेला वर्षेनी आयोजन गरिरहेको छौँ। हाम्रो यो देनहरूलाई पनि तपाईँले बुझिदिनुहोस् र तपाईँहरूले पनि 10वटा काम छोडेर भए पनि केही छिन भए पनि यो गोर्खा मेलामा चाहिँ आएर तपाईँको सहभागिता, किनभने यो मेलालाई सफल बनाउन हाम्रो हातमा होइन, हामीले त मेला लाउँछौँ तर यसलाई सफल बनाउने काम चाहिँ तपाईँहरूको, तपाईँहरू आएर तपाईँहरूको उपस्थितिले नै यो मेला सफल हुन्छ भन्दै म सम्पूर्णलाई आइदिने म अनुरोध गर्दछु। धन्यवाद।